केपी शर्मा ओलीले चीनमा यो कुरो उठाएको होइन। यदि केपी शर्मा ओलीले यो उठाएको हो भने चाइनिजले गरेको वक्तव्यमा यो कुरो किन हुँदैन? यो समस्या चीनसँग कि भारतसँग? भारतसँग। अनि भारतको कुरो चीनसँग भनेर के फाइदा हुन्छ? आमाको कुरो मामासित गर्ने, मोदीको अगाडि उचाल्न सक्छ जस्तो मलाई लाग्दैन प्रधानमन्त्रीले। नक्कली कुरो, हाम्रो प्रधानमन्त्री त नक्कली कुरो गर्नुहुन्छ। 51 सालमा चाहिँ महाकाली बेत्ता 1 खरब 21 अरब आउँछ वार्षिक, अब दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय हुन्छ भनेर गुड्डी हाँक्नुभयो। अनि केपी शर्मा ओलीको विश्वसनीयता छ। अब केपी शर्मा ओलीको जब विश्वसनीयता छैन भने चाइनिजमा यिनले यो चाइनाको सरकारसँग राष्ट्रपतिसँग यो कुरो गरे भन्ने कसरी प्रमाणित हुन्छ? अहिले बुझाउने आफै आफै राष्ट्रवादी हुने, अनि नक्कली राष्ट्रवादीको पगरी गुस्नका लागि नक्कली राष्ट्रवाद उही चाइनाको रेल जस्तै हो यो। त्यसैले यो बेकार कुरा हो। यिनीहरू आफै बुझाउने, आफै बोक्सी, आफै धामी भइरहेछन्। सबभन्दा देशभक्त मान्छे त नेपालमा जङ्गबहादुर छ। जङ्गबहादुरले त 4वटा जिल्ला फिर्ता ल्याए ब्रिटिसलाई खुसी बनाएर। तिमी भारतका टट्टु हो भने भारतलाई खुसी बनाएर ल्याउन सक्नु पर्दैन। यो नक्कली राष्ट्रवादको पगरीका लागि पगरी मात्रै लिन खोज्नुहुन्छ, भूमि ल्याउने खेल होइन यो। 72 सालमा नेपालको सिमानाभित्र नभएको हाम्रो क्षेत्र 77 सालमा कसरी आयो? हेर्दाखेरि राष्ट्रवादी काम गरे जस्तो गर्ने, तर रितपूर्वक भारतलाई बुझाउने काम अप्रत्यक्ष रूपमा यो संविधान सभाले गर्यो। यो संविधान सभामा को छन्? 17,000 को हत्यारा माओवादी छ, हाइज्याकर काङ्ग्रेस छ, त्यसपछि सुतिया ठाउँमा टाउको काट्ने गिरिबन्धु खाने एमाले छ। 72 सालको संविधान बनाउँदा बुच्चे नक्सा राख्दा कि संविधान बनाउँदा गाँजा खाएका थियौ तिमीहरूले, कि रक्सी खाएर बनाउँथ्यौ, विदेशीले दिएको रक्सी खाएर? त्यसको जवाफ देऊ त। 72 सालमा संविधान जारी गर्दा चुच्चे नक्साको ठाउँमा बुच्चो कसरी भयो? यहाँ त फेरि नक्कली कुरा मात्रै बिक्छ। औ महान केपी शर्मा ओली जननी जन्मभूमिस्थ। अनि त्यो हिजो 72 सालमा चाहिँ के थियो नि? 72 सालमा चाहिँ किन छोड्यौ? फिस बुझाएको होइन, यसको पछाडि किन छोडियो भने त्यो कारण छ। किन छोडेको भने 17,000 मार्न बन्दुक दिएको छ नि कामरेड प्रचण्डलाई, अनि 12 मुद्दे दिल्ली सम्झौता गरिदिएछ नि, अनि रले जम्मै आन्दोलन गरेर गणतन्त्र ल्याइदिएको छ नि, फिस बुझाउनु परेन ज्याला, त्यही ज्याला बुझाए भनेपछि यस्ता अयोग्य मान्छेकाले हाम्रो देशको रक्षा गर्छन्, हाम्रो देश विकास हुन्छ, हामी सिङ्गापुर हुन्छौँ, स्विजरल्यान्ड हुन्छौँ भनेर हामी पत्याउने। पश्चिमाको अनुरोधमा केपी शर्मा ओलीले गरेको यो संविधान चुचे नक्सा हाल्ने। केपी शर्मा ओली पोहोर साल अन्तर चाहिँ संयुक्त राष्ट्रसङ्घमा गएका थिए नि, एक शब्द उच्चारण गर्न सक्नु हो? उच्चारण गर्नु भएन। अनि नक्कली राष्ट्रवादको पगरी चाहिएको छ अहिले। झगडा त पगरीको, नेपाल भूमि ल्याउने खेल होइन यो, पगरीको मात्रै खेल हो। फेरि यो देशमा अपराधी नभइकन कसैले पत्याउँदै पत्याउँदैन कि 17,000 मार्नुपर्छ, कि हाइज्याक गर्नुपर्छ, कि सुतिया ठाउँमा टाउको काट्नुपर्छ, कि पुलिस मार्नुपर्छ। अहिलेसम्मको राजनीति त त्यही हो। रेशम चौधरी त कैलालीलाई पहिलेदेखि नै थिए, भएको जोगाउन नसक्ने झन् जङ्गबहादुरले जङ्गबहादुरको चाहिँ जङ्गे पिलर बनाइदिएर छ र सिमाना अलिअलि निश्चित छ, त्यो पनि कति मिचिसक्यो। एउटा केही गर्यौ त? जङ्गबहादुरले बनाएको सिमाना पिलर जङ्गे पिलरमा ठाउँमा दुईटा पिलर हाल्न सक्यौ? अब नेपाली जनताले अपराध नगरिकन पार्टीको रूपमा पत्याउँदैन, इतिहासै भन्नु न। काङ्ग्रेसले हिजो बम पड्कायो, राजा महेन्द्रलाई बम हानो, अनि काङ्ग्रेस हाइज्याक गरो, अनि काङ्ग्रेस कडा पार्टी भयो, जनताले पत्याए। अनि एमाले पनि के बुझेछ भने त्यतिखेर माले अब मान्छे मारेन भने नेपाली जनताले पत्याउँदैन। झाम्बामा 30-40 जनाको टाउको काट्नुभयो, अनि पत्याए नेपाली जनताले। अनि प्रचण्ड कामरेड दिल्लीको गल्लीमा घुम्दै थिए, लखनऊका गल्लीमा, अनि भारतले बन्दुक भिडाइदिएर अब मान्छे मार्तेर भाउ, नेपाली जनताले त्यसै मान्छे नमारी पत्याउँदैनन्। उहाँले 17,000 मार्नुभयो, दुई तिहाइदिए। रेशम चौधरी पनि एफएम चलाएर कैलालीमा बसेकै थियो, पत्याएन त्यतिखेरसम्म। अब अहिले हर्क साम्पाङ बाले नै भन्नुहोस् अथवा चाहिँ उताको मेयर के चाहिँ हमाल भन्नुहोस्, उनीहरूले पार्टी खोले पनि खोइ त आपराधिक ब्याकग्राउन्ड, कि ब्याङ्क लुट्नु पऱ्यो, कि मान्छे मार्नु पऱ्यो, कि हाइज्याक गर्नु पऱ्यो, कि टाउको काट्नु पऱ्यो, केही योग्यता छ त? अब यसभित्र कसरी छिर्छन् बा हर्क साम्पाङजी? उनीहरूसित देश बेचेको पैसा छ, एक भोटको 50,000 दिन्छन्, अनि हर्क साम्पाङले ढुङ्गा बग्या भरमा ढुङ्गा दिएर जनताले भोट हाल्छन्, हाल्दैनन्। कालापानी र लिपुले केपी शर्मा ओली अथवा यो सरकारले ल्याउनलाई नै हो भन्ने हो भने सक्कली कुरो हो भने भ्रमण हुँदैन, होइन यो नक्कली कुरो हो, तँ रोए जस्तो गर म कुटे जस्तो गर्छु, मैले बुझाएकै छ तँलाई, तर म कुरो चाहिँ उठाएपछि नेपाली जनताले हो राष्ट्रवाद खरर भोट हाल्छन् भन्ने यिनीहरूको केही समझदारी छ भने चाहिँ भ्रमण हुन्छ। हो यो सक्कली झगडा हो कि नक्कली झगडा हो प्रमाणित हुन्छ।
खुलस्त प्रमाणित हुन्छ।
कालापानी, लिपुलेख र लिपियाधुरा हाम्रो नेपालको भन्नेमा विवाद छैन।
हजुर।
अब 32-33 सालसम्म त नक्सैमा छ, सिक्कामा छ, हाम्रा नोटमा छ। सायद 36 सालको जनमत पछाडि अलिकति सुस्तता आएको देखिन्छ त्यहाँ। अनि 46 सालबाट त राजाको अधिकार समाप्त भएर पार्टीका अधिकारमा देश गयो। देश गएपछि यिनै भन्नु न शेरबहादुर देउपा, केपी शर्मा ओली, माधव नेपाल यिनै थिए, प्रचण्ड थिएनन्। 46 सालदेखि 63, 62, 63सम्म यिनीहरूले के हेरेर बसे? कालापानी र लिपुलेख, त्यहाँ सेना त भारतीय सेना बसिरहेको छ। एक दिन ए यो त हाम्रो क्षेत्र हो, यो किन बसेका छौ यहाँ, यो छोड भनेर कसैले भनेन। अब 62-63 सालको परिवर्तन पछाडि
हजुर।
10 वर्ष चाहन्छन् हामीले संविधान बनाउन लायौँ, अन्तरिम संविधान ल्यायौँ, त्यसपछि 72 सालको ल्यायौँ।
हो।
अनि 72 सालको संविधान सभाबाट बनाएको संविधानमा मेरो अध्ययन अनुसार त्यो क्षेत्र गुमाउने कुनै संस्था हो भने संविधान सभाका 601 जना हुन्। किन 601 जना भन्दाखेरि यो 72 सालको संविधानको अनुसूची 3 होला मा निशान छाप भनेर राख्नुभयो उहाँहरूले। निशान छापको बिचमा नेपालको नक्सा राख्नुभयो। 72 सालमा त्यो नेपालको नक्सामा चुच्चो हराएर बुच्चो मात्रै राख्नुभयो नेपालको नक्सामा। 72 सालको संविधान जारी हुनुभन्दा अगाडि भारतले त्यो क्षेत्र आफ्नो नक्सामा राखेको छैन, भारतको नक्सामा छैन। नेपालको नक्सामा त्यति साल अगाडिसम्म छ, त्यति साल पछाडि अलिकति भयो। अनि 46 सालदेखि 58-59 सालसम्म उहाँहरूले कसैले खोज्नु भएन। अनि 72 सालको संविधान बनाउँदाखेरि सुगौली सन्धिबाट हाम्रो हो, अन्तर्राष्ट्रिय तपाईँको दस्तावेजबाट हाम्रो हो, बिलायतले प्रकाशित गरेको नक्साबाट हाम्रो हो, काली नदीको सिमानाका कारणले हाम्रो हो। तर 72 साल असोज 2 गते संविधान बनाउँदा उहाँहरूले यो हाम्रो क्षेत्र होइन भनेर संविधानमा राख्नुभयो। त्यही दिनबाट नेपालको कालापानी र लिपुलेख गुम्यो। कानुन बमोजिम, संविधान बमोजिम। संविधान सभा भनेको त जनताका जनप्रतिनिधिले जनताको अधिकार स्थापना गर्नका लागि खडा भएको संविधान सभा। त्यो संविधान सभा बनाउनलाई 17,000 नेपाली मरे, 10 वर्ष विकासका संरचना ध्वस्त भए। अनि त्यो संविधान सभा कसले ल्याएको रहेछ? भारतले ल्याएको रहेछ। भारतलाई उहाँहरूले फिस बुझाउनु भयो। कसरी फिस बुझाउनु भयो? 17,000 मार्न बन्दुक त भारतबाटै आए। प्रचण्ड कामरेडलाई भारतले नै निर्वासन दियो, पालन पोषण गरो। काङ्ग्रेस र कम्युनिस्टका छोराछोरीलाई जम्मैले भारतले नै स्कुल कलेजमा पढायो। काङ्ग्रेस र कम्युनिस्टलाई जम्मै औषधि उपचार भारतले नै गरो। 12 बुँदे गरिदिएर नेपालमा गणतन्त्र ल्याएर सत्तामा ल्याइदियो। अनि यिनीहरूले के बुझे? यिनीहरूले जब संविधानमा चुच्चो हटाएर बुच्चो छापेपछि भारतले के बुझ्यो भने अब मैले नेपालमा संविधान सभा ल्याइदिए बापत, 12 बुँदे दिल्ली सम्झौता गरिदिए बापत, गणतन्त्र ल्याइदिए बापत नेपालका केटाले मलाई बुझाछन् भनौँ, उपहार दिएछन् भनेर बुझायो।
उपहार दिएछन् भने जस्तो।
बुझाछन् भनेपछि उसले बाटो बनायो, उसले आफ्नो नक्सामा हालो।
हो।
नक्सामा हालेपछि अनि 77 सालमा यिनीहरूको बिचमा होइन यो त हाम्रो क्षेत्र गुमेछ भने, अब त्यो क्षेत्र गुमाउँदाखेरि 77 सालमा संविधानको पहिलो संशोधन गर्दा त्यहाँबाट पनि उहाँहरूले गुमाउनु भयो क्षेत्र। किन गुमाउनु भयो भन्दा 72 सालमा चुच्चो बुचो बनाउनु भयो, 77 सालमा संविधान संशोधन गर्दा के भन्नु पर्थ्यो भने उहाँहरूले हामीले गल्तीले कालापानी, लिपुलेख र लिम्बिया धुरा चाहिँ नक्साबाट छुट्याएका छौँ निशान छापमा, क्षेत्र हाम्रो हो तर हामीले गल्ती गऱ्यौँ, त्यो गल्ती सुधार गर्नका लागि संविधान संशोधन गर्नुपर्नेमा उहाँले केही पनि नभनिकन निशान छापमा भएको बुच्चोलाई चुच्चो बनाउनु भयो।
हो।
अब संविधानमा एउटा सायद धारा 9 मा होला के व्यवस्था छ भने त्यहाँ सिमानाको व्यवस्था छ। यो संविधान जारी हुँदाको क्षेत्र, संविधान जारी भएपछिको क्षेत्र भन्छ।
हजुर।
संविधान जारी हुँदाको क्षेत्र बुचे नक्सा। अब यो संविधान जारी भएपछिका क्षेत्र चाहिँ दुई किसिमले प्राप्त हुन्छ।
हो।
एक किसिमले खुसी बनाएर वार्ताद्वारा लिने, एक किसिम चाहिँ युद्ध गरेर युद्ध जित्ने। अनि युद्ध जितेपछि वार्ता गराएर ल्याए, वार्ताबाट हामीहरूले चाहिँ सन्धिबाट सम्झौताबाट ल्यायौँ भनेर संविधान संशोधन गरेर जितेको अथवा वार्ताबाट ल्याएको क्षेत्र हालिन्छ। युद्धबाट जितिएको छ भने युद्धबाट जितेर हामीहरूले हाल्यौँ भन्न सकिन्छ। जस्तो जङ्गबहादुरले नयाँ मुलुक भनेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर ब्रिटिससँग खुसी बनाएर सम्झौता गरेर सुगौली सन्धिबाट गुमेको क्षेत्र जङ्गबहादुरले फिर्ता ल्याए। युद्ध गरेर ल्याएको होइन। भूमि दुई तीन किसिमबाट आउन सक्छ। एउटा खुसी बनाएर तपाईँले ल्याउनुपर्छ, जस्तो नयाँ मुलुक जङ्गबहादुरले ब्रिटिसलाई खुसी बनाएर ल्याए। दोस्रो सन्धि सम्झौता गरेर ल्याउनुपर्छ, सम्झौता गरेर सहमतिबाट। तेस्रो युद्ध गरेर ल्याउनुपर्छ। 72 सालमा नेपालको सिमानाभित्र नभएको हाम्रो क्षेत्र 77 सालमा कसरी आयो हेर्नुहोस् है। हेर्दाखेरि राष्ट्रवादी काम गरे जस्तो गर्ने, तर रेतपूर्वक भारतलाई बुझाउने काम अप्रत्यक्ष रूपमा यो संविधान सभाले गर्यो। यो संविधान सभामा को छन्? 17,000को हत्यारा माओवादी छ, हाइज्याकर काङ्ग्रेस छ, त्यसपछि सुतेका ठाउँमा टाउको काट्ने गिरिबन्धु खाने एमाले छ। भनेपछि यिनीहरूले आफै बुझाएर भारतलाई पनि खुसी बनाउने अनि यता महान राष्ट्रवादी बनेको पगरी ल्याउने। अहिले एउटा समाचार आइराखेको छ, केपी शर्मा ओलीले चीनमा यो कुरो उठाएको होइन, त्यो चाहिँ नक्कली एआईबाट बनाएको चाहिँ तपाईँको भिडियो हालिदिए भन्ने कुरो समाचारमा आइरहेको छ। यदि केपी शर्मा ओलीले यो उठाएको हो भने चाइनिजले गरेको वक्तव्यमा यो कुरो किन हुँदैन? नेपालको प्रधानमन्त्रीले कालापानी र लिपुलेखमा चासो राख्नुभयो, हाम्रा देशका राष्ट्रपतिले यो तपाईँको भारतसँगको समस्या हो, यो भारतसँग कुरो गरेर तपाईँहरू समझदारी गर्नुभयो भने मलाई कुनै आपत्ति छैन भनेर चीनका राष्ट्रपतिले भने भन्ने काहीँ छैन। कालापानी र लिपुलेखको उच्चारण पनि छैन भारतको, के अरे चीनको चाहिँ तपाईँको परराष्ट्र मन्त्रालयले। अब भनेपछि यहाँ शङ्का के उठ्यो भने नक्कली कुरो, हाम्रो प्रधानमन्त्री त नक्कली कुरो गर्नुहुन्छ। 51 सालमा चाहिँ महाकाली बेत्ता 1 खरब 21 अरब आउँछ वार्षिक, अब दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय हुन्छ भनेर गुड्डी हाँक्नुभयो। नेपाली जनताले पत्याए, ल महाकाली सन्धि त देशको हितमा रहेछ, हाम्रो गरिबी निवारण हुने रहेछ। सन्धि पास गरे, अहिलेसम्म एक पैसा आएन। त्यो नदीबाट गएको पानी पन्जाबसम्म पुग्छ, भारतको कृषि उत्पादन चाहिँ बढो, त्यो पानी बापत हाम्रो एक पैसा आएन, एक शब्द उच्चारण गर्दैन नि। 51 सालमा मदन भण्डारीको हत्यारा हुँदा यिनै केपी शर्मा ओली हुन्। मदन भण्डारीको हत्याराको घर थाहा छ मलाई, त्यो घर कता फिर्केको छ त्यो पनि थाहा छ।
तर काङ्ग्रेसले मदन भण्डारीको हत्यारा पक्रिँदैन, मदन भण्डारीको हत्यारालाई समाएर कारवाही गर्नका लागि एमालेलाई भोट दिनुहोस्, हामी मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भने जनताले त दिए।
हो।
मदन भण्डारीको हत्यारा पत्ता लाग्यो लागेन, आयोग बनाउनु भयो आयोग बन्नु भएन भनेपछि झुट कुरो गर्ने मान्छे रहेछन्। अनि घर घरको ग्यासको कुरो पनि आयो, अब सिलिन्डर बोक्ने जमाना गए, अब प्याट्ट थिच्ने फ्याट्ट आउँछ ग्यास, चाइनाको रेल।
आयो। हो।
अनि केपी शर्मा ओलीको विश्वसनीयता छ? अब केपी शर्मा ओलीको जब विश्वसनीयता छैन भने चाइनिज माइन्डले यो चाइनाको सरकारसँग राष्ट्रपतिसँग यो कुरो गरे भन्ने कसरी प्रमाणित हुन्छ?
फेरि अहिले चिनिया राजदूत नेपालमा जुन छ त्यहाँबाट चाहिँ एउटा विज्ञप्ति आएको छ, त्यहाँ चाहिँ कुरा उठाएको भन्ने विज्ञप्तिमा लेखेको छ भन्छ।
हाम्रा राजदूत त चाहिँ केपी शर्मा ओलीका झोले हो, जे भनौँ त्यो छापेन भने भोलि निकालिदिन्छ, वक्तव्यमा हालेन भने निकालिदिन्छ। अनि आफू नबोल्ने, अनि तपाईँको के सङ्घाई सहयोग समूहमा हामी सामेल भएको छैनौँ भनेर त्यो के विकास साझेदार कि सल्लाहकार भन्नेले एकजना कतिवटाले बोल्छ। हेर्नुहोस् त, त्यो राजदूतले बोलेको विश्वासनीय हुनु पऱ्यो नि त। प्रधानमन्त्रीले यसो बोल भनेपछि नबोलेर सक्छ त्यसले? एउटा वक्तव्य जारी गर्ने भाइलाई बेकुफ बनाउनु पऱ्यो। हेर्नुहोस् है, विश्वसनीय हुनु पऱ्यो नि। र त्यसले प्रमाणित के गर्नु पऱ्यो भने चिनले जारी गरेको वक्तव्यमा जनिनु पऱ्यो, जनिएन। तपाईँले एक्लै भनेर त केही अर्थ छैन, तपाईँले के के भन्नुभयो के के भन्नुभयो, चिनले लियो। त्यसैले पहिले पत्ता लगाउनुपर्छ कसका हातबाट गुमो। र एकछिनलाई कालापानी र लिप्लो हाम्रो थियो भने हाम्रो हो नि, तर यिनीहरूले 51 सालमा महाकाली सन्धि गर्दा त कालापानी र लिपुलेकबाट आएको महाकाली नदी भनेर किन बोलेनन्? अहिले बुझाउने आफै आफै राष्ट्रवादी हुने, अब बुझाउने एकछिनलाई कसरी बुझाए भन्दाखेरि नेपाली जनतालाई झुक्याएर बुझाए। कसरी झुक्याए भने संसारको कुनै पनि संविधानमा निशान छापमा नक्सा हुँदैन। भारतको पनि निशान छाप त्यो चारवटा सिंह भएको, तल पनि माथि पनि टाउको भएको निशान छाप छ, त्यहाँ नक्सा छैन। हाम्रो 15 सालको संविधानमा पनि निशान छापमा नक्सा छैन, 19 सालको संविधानमा पनि निशान छापमा नक्सा छैन, अनि 47 सालको संविधानमा पनि निशान छापमा नक्सा छैन, 63 सालको संविधानमा पनि निशान छाप सरकारले तोके बमोजिम हुन्छ भनेको छ, तोकेको मलाई लाग्दैन। 72 सालको संविधानको अनुसूची 3 मा शुद्ध त्यो नक्साको चाहिँ तपाईँको नेपालको नक्सा राखेर संसद सदस्यलाई पनि यिनीहरूले झुक्क्याए, संविधान सभाका सदस्यलाई। यिनीहरूलाई अहिले जुन 601 छन्, भोलि यो देशको यो आउँदै गरेपछि त जनता हिर्काउन त 601लाई जान्छन्। 601 त्यतिखेरका संविधान सभा पास गर्ने संसद सदस्यलाई, संविधान सभाका सदस्यलाई पनि यी 4-5 जना 12 बुँदे मिलेर झुक्क्याए, बुचो बनाइदिए। किन निशान छापमा नक्सा हालो त? भारतलाई बुझाउनका लागि, वैधानिक दिनका लागि। अब अहिले यिनीहरू नक्कली कुरो किन गर्दैछन् भने अब त नेपाली जनताले लखेट्ने भए, झुटकुरो गर्नु पऱ्यो चाइनाको रेल जस्तै। अनि महाकाली सन्धि पास गर्दा चाहिँ 1 खरब 21 अरब आउँछ भने जस्तै। अनि नक्कली राष्ट्रवादीको पगरी गुस्नका लागि 77 सालमा संविधान संशोधन गरेर उहाँले हाल्नुभयो। अब भोलि यो विवाद अन्तर्राष्ट्रिय न्यायालयमा गयो, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशले के भनेर प्रश्न गर्यो भने नेपालले मुद्दा हालो भनौँ न, भारतले पनि आफ्नो प्रतिवादी हाल्छ, त्यहाँ बहस हुन्छ। न्यायाधीशले तपाईँको क्षेत्र थियो भने 72 सालको संविधान बनाएर तपाईँले त्यो निशान छापमा त्यो चुच्चे नक्सा हटाएर बुच्चो कसरी बनाउनु भयो? त्यसको जवाफ के दिन्छन् हाम्रा केपी शर्मा ओलीजीले? ल ठिक छ, बनाउनु भयो। तपाईँले 77 सालमा संविधान संशोधन गर्दा त गल्तीले यो क्षेत्र छुट्याएको छौँ हामी, गल्ती संशोधन गर्न त सकिन्छ नि, तर के भन्नुभयो? केही पनि नभनिकन सुधार गर्नुभयो। चुच्चेलाई बुच्चेलाई चुच्चे बनाउनु भयो। बुच्चेलाई चुच्चे बनाएपछि के सन्धि गरेर ल्याउनु भयो कि युद्ध गरेर जित्नुभयो कि खुसी बनाएर ल्याउनु भयो कि कसरी ल्याउनु भयो त? हेर्नुहोस् है, हेर्दाखेरि महान राष्ट्रवादी काम गरे जस्तो देखिन्छ, तर वैधानिक रूपमा बुझाइदिए।
भनेपछि यो राष्ट्रवाद जुन देखावटी राष्ट्रवाद छ यो खोक्रो भयो होइन त्यसो भए?
यो देखा खोक्रो राष्ट्रवाद, नक्कली राष्ट्रवाद, उही चाइनाको रेल जस्तै हो यो। 51 सालमा 1 खरब 21 अरब आउँछ भने जस्तै, अनि भयो त। अनि घर घरमा ग्यास भने जस्तै हो, पानी जहाज जस्तै हो। जसको विश्वसनीयता छैन उहाँले कतिवटा झुट कुरो बोल्नुभयो अहिलेसम्म नेपालको इतिहासमा। उहाँले लगेर एउटा टावर बनाउनु भयो उहाँका खेतको बिचमा। किन टावर बनाएको भन्दाखेरि हरिवंश र मदन कृष्णको एउटा टेलिश्रृङ्खला छ, हामी चोर भन्ने। मदन कृष्ण र हरिवंशले के भन्छन्, हामी चोर भएका कारणले ठुलो गाह्रो लाउनु पऱ्यो, इट्टा बनाउनेलाई काम पाइयो, हामी चोरका कारणले ग्रिल हाल्नु पऱ्यो, ग्रिलवालाले काम पायो, हामी चोर भएका कारणले त्यो ग्रिल बनाउँदा वेल्डिङ गर्दा आँखा बिग्रिन्छ, अनि डाक्टर आँखाको डाक्टरले काम पायो। हेर्नुहोस् है, त्यसै गरी केपी शर्माले के भन्नु भने अनकन्टा ठाउँमा भ्यू टावर बनाएको छ, के फाइदा भयो त भन्दाखेरि त्यहाँ इट्टा बिको, बालुवा बिको, सिमेन्टी बिको, स्थानीय मान्छेले त काम पाए। मदन कृष्ण र हरिवंशभन्दा फरक कति त केपी शर्मा ओली। अब उहाँलाई अहिले समस्या के छ भने नक्कली राष्ट्रवादीको पगरी गुथ्नु छ। तर अहिलेको जमाना तपाईँको चाहिँ एकदम यो सञ्चार माध्यम धेरै अगाडि भयो, छिरिक्क गरौँ कि निस्किहाल्छ कुरा। त्यसैले यो बेकार कुरा हो, यिनीहरू आफै बुझाउने, आफै बोक्सी, आफै धामी भइरहेछन्।
त्यसो भए मलाई ठ्याक्क भनिदिनुहोस्, नेपाली जनताले बुझ्ने हिसाबमा अहिले चिनमा के कुरा भयो अथवा नेपालका लागि त्यो फाल्दै भयो या भएन, सत्य कुरा के हो?
सुन्नुहोस्, पहिलो कुरो हो भने यो समस्या चिनसँग कि भारतसँग? भारतसँग। अनि भारतको कुरो चिनसँग भनेर के फाइदा हुन्छ? आमाको कुरो मामासित गर्ने, आमाको कुरो त आमै जहाँ भन्ने। हेर्नुहोस् है यहाँ कुरो, काला पानी र लिपुले कसले अतिक्रमण गरेका छ? भारतले। भारतका सेना छन्। अनि चिनले के गर्ने? उसले त प्रश्न भनिदियो, तिम्रो समस्या तिम्रो मिलाउ न, भारतले छोडिदियो भने मलाई केही आपत्ति नै छैन। यो क्षेत्र त चिनको नक्सामा पारिया छैन नि, भारतको नक्सामा पारिया छ नि। यो पनि नक्कली राष्ट्रवादी हुनेको खेल मात्रै हो। मोदीको अगाडि उचाल्न सक्छ जस्तो मलाई लाग्दैन प्रधानमन्त्रीले, किनभने यिनको इतिहास हेर्दा सब नक्कली कुरा मात्रै छन्, यिनका सक्कली कुरा एउटा पनि छैनन्। अनि महान राष्ट्रवादी हुने अहिले झोलेले एकदम फेसबुकमा छ्याप छ्याप त्यो एकदम राष्ट्रवादका नारा लाएर केपीको फोटो हालेर हिँडेका छन् नि,
कस्तो राम्रो कुरा लेखेका छन् क्या, जननी जन्मभूमि स्वर्गदपि गरिएसी।
गरिएपछि हो। अनि तर त्यो जननी जन्मभूमि बुझाएको चाहिँ कसले? त्यहाँ खोजौँ न हामी। 72 सालको संविधान बनाउँदा र निशान चापमा बुच्चे नक्सा राख्दा कि संविधान बनाउँदा गाँजा खाएका थियौ तिमीहरूले कि रक्सी खाएर बनाउँथ्यौ, विदेशीले दिएको रक्सी खाएर? त्यसको जवाफ देऊ त। 72 सालमा संविधान जारी गर्दा चुच्चे नक्साको ठाउँमा बुच्चो कसरी भयो? बुझाए त। त्यसैले म गाउँघरको हामी घर व्यवहारको उदाहरण दिन्छु। दुईवटा जग्गा छ तपाईँको छिमेकीको। एउटा छिमेकीले आफ्नो 4-5 फिट जग्गा छोडेर पर्खाल लायो, पर्खाल लाउनु त पायो, अब उसको जग्गा उसैको, तर जग्गा छोडेर पर्खाल लायो। अर्को छिमेकीले के सम्झिन्छ? उसले ए यो त मेरो पो जग्गा रहेछ र उसले छोडिदियो, एकदम मेरो छिमेकी बडा ज्ञानी रहेछ, मैले मुद्दै गर्नु परेन भनेर त्यो 4 फिट त आफ्नोतिर पार्छ नि त्यसले। त्यो पर्खाल लाएर चाहिँ किन छोडेको? किन छोडेको भने 17,000 मार्न बन्दुक दिएको छ नि कामरेड प्रचण्डलाई, अनि 12 मुद्दे दिल्ली सम्झौता गरिदिएछ नि, अनि रले जम्मै आन्दोलन गरेर गणतन्त्र ल्याइदिएको छ नि। फिस बुझाउनु परेन ज्याला, त्यही ज्याला बुझाए। अहिले कोही उच्चारण गर्दैन, म बाहेक मैले मात्रै उठाइरहेको छु यो कुरो। कोही पत्रकार काङ्ग्रेस एमाले र माओवादीकालाई सोध्न जाँदैन, तपाईँले 72 सालको संविधान बनाउँदा यो चुच्चे किन हटाउनु भयो? जवाब दिएछ होला नि केही।
कसैले सोधेको छ? तपाईँ गएर सोध्नुहोस् त कुनै संस्था यो 72 सालको संविधान सभाका सदस्य कोही मान्छेलाई खोजेर, अहिले पनि ती संविधान संसदका सदस्य नै होलान् अथवा नभएका खोज्नुहोस्। तपाईँले यो प्रश्न गरिदिनुहोस् त मेरो तर्फबाट, तपाईँले यो क्षेत्र नेपालको हो भन्ने जान्दा जान्दै निशान छापमा त्यो चुच्चे नक्सालाई बुच्चो किन बनाउनु भयो? कसले बनाएको बुच्चो? गल्ती भएको छ भन्ने त्यो क्षेत्र छोड्यौँ भन्ने त 77 सालमा संशोधन गर्दा देखियो नि। भनेपछि यस्ता अयोग्य मान्छेकाले हाम्रो देशको रक्षा गर्छन्, हाम्रो देश विकास हुन्छ, हामी सिङ्गापुर हुन्छौँ, स्विजरल्यान्ड हुन्छौँ भनेर हामी पत्याउने। यहाँ त फेरि नक्कली कुरा मात्रै बिक्छ। औ महान केपी शर्मा ओली जननी जन्मभूमिस्थ। अनि त्यो हिजो 72 सालमा चाहिँ के थियो नि? 72 सालमा चाहिँ किन छोड्यौ? फिस बुझाएको होइन, यसको पछाडि किन छोडियो भने त्यो कारण छ। 77 सालमा पश्चिमाहरूले भारत र चीनलाई मिल्न नदिने फर्मुला अन्तर्गत अहिले संसारको राजनीति केमा चलेको छ भने चीन र भारतलाई एक ठाउँ मिल्न नदिने अनि चीन र भारतलाई झगडा गराउने, त्यो झगडाको फाइदा लिएर यो नेपालमा आएर बस्ने अनि चीनलाई पनि ठेगान लाउने, भारतलाई पनि ठेगान लाउने एउटा फर्मुला चले आज। त्यो यता आखिर पश्चिमाबाट आएका हुन्, यो संविधान त पश्चिमाले बनायो। अनि त्यसले के भन्नु भने ल अब चीन र भारतलाई झगडा लाउने कालापानी र लिपुलेको पश्चिमाको अनुरोधमा केपी शर्मा ओलीले गरेको यो संविधान चुचे नक्सा हाल्ने। त्यतिखेर यिनका विद्वान थिएनन्, गल्तीले छुटेको हो भनेदेखि त त्यही लेख्नु पर्दैन संविधानमा, संशोधन प्रस्तावमा। कालापानी र लिपुलेख हाम्रो थियो, हामीहरूले गल्तीले छुटाएको छौँ, त्यो गल्तीलाई हामीले सुधार गऱ्यौँ। गल्ती त सुधार गर्न सकिन्छ नि, किन बोलेनन्?
तर ऊ बेलामा गल्ती स्वीकार्न सकेनन्। तर अहिलेको जुन राष्ट्रवाद देखाइरहेका छन्, एकातर्फका आलोचना गर्ने मान्छेहरूले केसम्म भनेका छन् भने चुचे नक्सा बनाउन सक्नेले भित्तामा टाँस्न सकेनन्, चुचे नक्सा बनाउन नसक्ने बालेन जस्ता युवाले ग्रेटर नेपाल नै छापिदिए कोठामा भन्छन्।
त्यो ग्रेटर नेपालमा अहिले नजाउँ, यो ठुलो विवाद हुन्छ। यो भनेको चाहिँ भएकै तपाईँले गुमाउ राख्ने कि नराख्ने, रहला कि नरहला छ हालत। अनि ग्रेटर नेपाल गर्नु भने जम्मै जान्छ। एक दिन यो शक्तिशाली यो देश भएछ भने अनि एक दिन आउँछ, तर शक्तिशाली हुनु पऱ्यो नि। अहिले ग्रेटरको कुरो गर्ने भगैको ठेगान छैन। त्यो पनि हो हाम्रो अन्तर्राष्ट्रिय न्यायालयमा हाम्रो सरकार गयो भने ल्याउन सक्छ त्यो पनि। किन 1950 को सन्धि गर्दाखेरि योभन्दा अगाडि ब्रिटिससँग भरेका सन्धि सम्झौता खारिज गरिएको हो भने आज हाम्रो त सुगौली सन्धिले नै गुमाएको हो। 1950 को सन्धिलाई अक्षरशः लागू गर्ने हो भने हाम्रो ग्रेटर नेपाल आउँछ नि, तर भएकै जोगाउन गाह्रो छ। अब ग्रेटर नेपालतिर कुरो गर्नु हो भने यो अर्कातिर जान्छ, त्यसतर्फ अहिले नउठाउँ।
तर कोही विश्लेषक भनौँ, वकालत गर्ने व्यक्तित्वहरूले पनि भनेका छन् क्या, हामी लिपुलेख किन, हामी त ग्रेटर नेपाल नै चाहिन्छ, हामी त्यही नै ल्याउँछौँ भन्दैछ।
यो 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 कस्तो छ भने नि, तपाईँ 20 किलो बोक्न नसक्ने मान्छेलाई 50 किलोको भारी बोकाइदिनु भयो भने तपाईँका हात खुट्टा भाँचिन्छन्। यो चाहिँ हामीहरूले बोक्न नसक्ने भारी हो। भोलि हामी जवान भएछौँ, 100 किलो बोक्न सक्ने हाम्रो हैसियत भएछ, त्यतिखेर यो ठुलो भारी बोकौँला। अहिले धेरै ठुलो भारी नबोकौँ। यो ठुलो गर्न थाल्नु भने छ्यानु पनि रहँदैन। भएको त बचाउनु पऱ्यो तपाईँले। भएका जति नेता जति जम्मै विदेशीले परिचालित गरेका छन्, संविधान जम्मै विदेशीले बनाइदिन्छ, कानुन जम्मै विदेशीले ड्राफ्ट गरेर पठाइदिन्छ। अनि अहिले ग्रेटरको कुरो गर्ने तपाईँ एउटा भन्नुहोस् न, एक कालापानी लिपुलेखमा अन्तर्राष्ट्रिय न्यायालयमा जान सक्नुभयो? केपी शर्मा ओली पोहोर साल चाहिँ संयुक्त राष्ट्रसङ्घमा गएका थिए नि, एक शब्द उच्चारण गर्न सक्नुभयो? उच्चारण गर्नु भएन।
अनि नक्कली राष्ट्रवादको पगरी चाहिएको छ अहिले। झगडा त पगरीको, नेपाल भूमि ल्याउने खेल होइन यो, पगरीको मात्रै खेल हो, बोल्नेको मात्रै। किनभने नेपाली जनताले त्यो नक्कलीलाई मात्रै चिन्छन्। फेरि यो देशमा अपराधी नभइकन कसैले पत्याउँदै पत्याउँदैन कि 17,000 मार्नुपर्छ, कि हाइज्याक गर्नुपर्छ, कि सुतिया ठाउँमा टाउको काट्नुपर्छ, कि पुलिस मार्नुपर्छ। अहिलेसम्मको राजनीति त त्यही हो। रेशम चौधरी त कैलालीलाई पहिलेदेखि नै थिए। कैलालीका जनताले कतिखेर मात्रै पत्याए भने 7 जना पुलिस मारेपछि मात्रै पत्याए। भनेपछि हाम्रो देशको ब्याकग्राउन्ड अपराधी ब्याकग्राउन्ड हो, अपराध योग्यता भएको देशमा हो यो।
भनेपछि अन्ततगत यो खोक्रो राष्ट्रवाद भनेकै मिसन 84कै लागि हो त्यसो।
यो जम्मै मिसन 84 ल्याउने होइन यो। अब हामी नेपाली जनताले कहिले बुझ्छौँ? भएको जोगाउन नसक्ने झन् जङ्गबहादुरले जङ्गबहादुरको चाहिँ जङ्गे पिलर बनाइदिएर छ र सिमाना अलिअलि निश्चित छ, त्यो पनि कति मिचिसक्यो। एउटा केही गर्यौ त? जङ्गबहादुरले बनाएको सिमाना पिलर जङ्गे पिलरमा ठाउँमा दुईटा पिलर हाल्न सक्यौ? सबभन्दा देशभक्त मान्छे त नेपालमा जङ्गबहादुर छ। सिमाना लायो, काँडे तार लायौ त, कतिवटा पर्खाल लायौ, केही छ? अनि जङ्गबहादुरले त 4वटा जिल्ला फिर्ता ल्याए ब्रिटिसलाई खुसी बनाएर। तिमी भारतका टट्टु हो भने भारतलाई खुसी बनाएर ल्याउन सक्नु पर्दैन। यो जम्मै 84को चुनावको राष्ट्रवादीको पगरी र चुनावी मुद्दा बनाउने खेल मात्रै हो यो। केपी शर्मा ओलीको।
अब अहिलेका शीर्षस्थ नेताहरू त विभिन्न झुटको खेती गरेर 84 मिसन 84मा लागिरहेका छन् भनिरहँदाखेरि अहिले कता कता अब चर्चित अनुहारहरू पनि पार्टी खोलेर आउने विषयले चर्चा पाएको छ। हिजो मात्रै अब काठमाडौँ छिर्नुभएका धरानका मेयर हर्क साम्पाङले चाहिँ अब पार्टी नै खोलेर अगाडि बढ्छौँ भन्ने जस्तो पनि अभिव्यक्ति दिनुभयो। अब के लाग्छ तपाईँलाई, पछिल्लो समय त अब साना पार्टीहरूलाई मिचेको थिचेको अवस्था छ, यिनीहरू चाहिँ कतिको फक्राउन सक्ला?
अब नेपाली जनताले अपराध नगरिकन पार्टीको रूपमा पत्याउँदैन, इतिहासै भन्नु न। काङ्ग्रेसले हिजो बम पड्कायो, राजा महेन्द्रलाई बम हानो, अनि काङ्ग्रेस हाइज्याक गरो, अनि काङ्ग्रेस कडा पार्टी भयो, जनताले पत्याए। अनि एमाले पनि के बुझेछ भने त्यतिखेर माले अब मान्छे मारेन भने नेपाली जनताले पत्याउँदैन। झाम्बामा 30-40 जनाको टाउको काट्नुभयो, अनि पत्याए नेपाली जनताले। अनि प्रचण्ड कामरेड दिल्लीको गल्लीमा घुम्दै थिए, लखनऊका गल्लीमा, अनि भारतले बन्दुक भिडाइदिएर अब मान्छे मार्तेर भाउ, नेपाली जनताले त्यसै मान्छे नमारी पत्याउँदैनन्। उहाँले 17,000 मार्नुभयो, 2 तिहाइदिए। रेशम चौधरी पनि एफएम चलाएर कैलालीमा बसेकै थियो, पत्याएन त्यतिखेरसम्म। अब अहिले हर्क साम्पाङ बाले नै भन्नुहोस् अथवा चाहिँ उताको मेयर के चाहिँ हमाल भन्नुहोस्, उनीहरूले पार्टी खोले पनि खोइ त आपराधिक ब्याकग्राउन्ड, कि ब्याङ्क लुट्नु पऱ्यो, कि मान्छे मार्नु पऱ्यो, कि हाइज्याक गर्नु पऱ्यो, कि टाउको काट्नु पऱ्यो, केही योग्यता छ त? छैन। नेपाली जनता जब अपराधलाई मान्ने मान्यता दिन्छन् र यो संविधान फेरि अपराधीले जम्मै अघि ब्याकग्राउन्ड भनिसकेका छन्, अपराध गर्न भनेको गिरिबन्धु खान, वाइट बडी खान, ललिता निवास खान, ओम्नी खान, यति खान, कति खान, यो सुन खानेदेखि लिएर जम्मै खानका लागि अनि अपराधबाट बच्नका लागि आएको दस्तावेज हो यो। अब यसभित्र कसरी छिर्छन् बा हर्क साम्पाङजी? उनीहरूसित देश बेचेको पैसा छ, एक भोटको 50,000 दिन्छन्, अनि हर्क साम्पाङले ढुङ्गा बग्या भरमा ढुङ्गा दिएर जनताले भोट हाल्छन्, हाल्दैनन्। कोसिस गर्नु राम्रो। म नेपाली जनताको मानसिकता हेर्दा अपराधीलाई मात्रै योग्य देख्ने, अपराधी ब्याकग्राउन्डलाई मात्रै देख्ने चाहिँ योग्य देख्ने भएको कारणले यहाँ राम्रो चिज बिक्दैन, नराम्रो चिज मात्रै बिक्छ, सक्कली बिक्दैन, यहाँ नक्कली मात्रै बिक्छ। नक्कली राष्ट्रवाद बनाउनुपर्छ, भारतसितै वार्ता सम्झौता गर्नुपर्छ। तर तर यहाँ आएर नक्कली राष्ट्रवादी हुनु बनाउने कलकत्ता र काङ्ग्रेस र कम्युनिस्ट भनौँ न बढी। बनारसमा खुलेका पार्टी हो नि काङ्ग्रेस कम्युनिस्ट, उसैका देशमा कम्युनिस्ट हुने सीताराम येचुरी चलाउँछ, तर कम्युनिस्ट भनेको राष्ट्रवादी हुन्छ भन्ने एउटा भ्रम सिर्जना गरे। चाइनाको माओको नाम राखेको छ, पाल्छ दिल्लीले, राहुलले पाल्छ। अब यो खेल के हो, नेपाली जनताको कति मानसिकता फरक आउँछ हेरौँला पछि। पार्टी खोल्नु त राम्रो हो, विकल्प जनताले धेरैवटा पसल भयो भने किन्ने सामान किन्ने मान्छेले 10वटा पसलमा खोजेर राम्रो सामान किन्छ। कोसिस गर्नु, बहुदलीय व्यवस्थामा पार्टी खोल्नु कुनै अपराध होइन।
तर सबै आफू आफू नै कमान्डर बन्न खोजिरहेका छन्, एकजुट भएर जान चाहिँ किन नसकेका यिनीहरू?
अब यो एकजुट चाहिँ समस्या त्यसैमा छ। यो कस्तो भयो भने नेपालमा पार्टी भनेको प्राइभेट लिमिटेड कम्पनी भयो, त्यसमा लगानी पनि त्यही मालिक कम्पनीको प्रोपाइटरले गर्ने, वान म्यान कम्पनी, त्यसबाट आएको फाइदा पनि उसैले मात्रै खाने। काङ्ग्रेसको जम्मै लगानीदेखि जम्मै काम शेरबहादुरको, जम्मै त्यसको फाइदा पनि शेरबहादुरले खाने। एमालेको जम्मै लगानी one man company KP Sharma ओलीको, विद्यालय पनि मेरो कम्पनीमा कहाँ आउँछ त, आउन दिन्न, वान म्यान कम्पनीमा चले। कर्पोरेट मेन्टालिटीमा कुनै पनि पार्टी छैनन्। हाम्रो कम्पनी कर्पोरेसनमा पनि 5जना मान्छे एक ठाउँमा बसेर कामै गर्न सक्दैनन्। त्यो भएको कारणले नयाँ भन्ने पार्टीको पनि समस्या त्यही हो, कर्पोरेट मेन्टालिटी छैन, एक ठाउँमा बस्दैनन्, आफू बाहेक अरू कोही राम्रो भनेर कसैले भन्दैन। अनि यस्तो अवस्था कसरी एक ठाउँ हुन्छ? जम्मै हरेक वान म्यान पार्टी भए जम्मै पार्टीमा त हजारौँ मान्छे खपत हुन्छ नि, तर जम्मैलाई अध्यक्ष जाए किन? त्यो अध्यक्ष भएपछि जम्मै वारको पार त्यसैले गरिदिन्छ, अरूको केही हिसाब किताबै छैन। त्यसै भएको कारणले यो त्यो समस्या हो यो। अब अरू अरू 50वटा मान्छे सुन्दैछु म पनि, अब कसले कसलाई नमान्ने, कसले कसलाई नमान्ने, मै अध्यक्ष हुने, मै अध्यक्ष हुने। अब दुईवटा मेयर तिनवटा मेयर एक ठाउँमा बस्यो भने कुन कुन चाहिँ अध्यक्ष हुने, मेयर त बराबर भए। अब हेरौँ न त, अब केही समय हेरौँ कसरी गर्दा रहेछन्।
बालकृष्ण, हामी संवादको अन्तिममा पनि छौँ। अब चीनको भ्रमण त सम्भवतः केही समयमा सकि पनि जान्छ, अनि भारत भ्रमणको कुरो छ सम्माननीय प्रधानमन्त्रीज्यूको। भारत भ्रमणको विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ प्रधानमन्त्रीलाई अथवा के सुझाव दिन चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने बुझाएको उहाँहरूले नै हो। यो नक्कली राष्ट्रवादको पगरीका लागि पगरी मात्रै लिन खोज्नुहुन्छ, भूमि ल्याउने खेल होइन यो। यिनीहरूले बुझाएको खालि मलाई पगरी मात्रै देऊ भन्ने भारतसँग किनैले यिनीहरूको केही सहमत छ भने यो भ्रमण होला, नभए यो सक्कली नै यिनीहरूको कुरो हो भने भ्रमण हुँदैन,
भ्रमण खारेज हुन्छ त्यसो।
खारेज हुँदैन। सक्कली नै कुरो हो भने है। फेरि कालापानी र लिपुले केपी शर्मा ओली अथवा यो सरकारले ल्याउनलाई नै हो भन्ने हो भने सक्कली कुरो हो भने भ्रमण हुँदैन। होइन यो नक्कली कुरो हो, तँ रोए जस्तो गर म कुटे जस्तो गर्छु, मैले बुझाएकै छ तँलाई, तर म कुरो चाहिँ उठाएपछि नेपाली जनताले हो राष्ट्रवाद खरर भोट हाल्छन् भन्ने यिनीहरूको केही समझदारी छ भने चाहिँ भ्रमण हुन्छ। जस्तो यो केबाट देखिन्छ भने योभन्दा अगाडिको चुनावमा केपी शर्मा ओलीलाई चुनाव जिताउनलाई चाइनाले रेलको प्रोजेक्ट ल्यायो। चाइनाको रेल अब यति, अनि त्यहाँबाट 10-20 जना चाइनिज इन्जिनियर पनि कुदाइदियो नेपालमा। औ सर्वे, अब फिजिबिलिटी स्टडी यहाँदेखि यता, यहाँबाट यता, चाइनाबाट यहाँ, यहाँबाट नुवाकोट, नुवाकोटबाट यता, खुब आयो नि पत्र पत्रिका। चुनाव सकियो, सकिए। त्यो चाइनाको रेल के का लागि थियो भने केपी शर्माहरूलाई चुनाव जिताउने एजेन्डा हो त। सकियो। चाइनाका स्टडी गर्ने पनि गए, माटो जाँच्ने पनि गए, सुनौ मनाउने पनि कोही पनि छैनन्। त्यस्तै केही हो भने चाहिँ यो भ्रमण हुन्छ।
भनेपछि अब प्रधानमन्त्री भारत जानु र नजानुमा चाहिँ खुलासा
हो, यो सक्कली झगडा हो कि नक्कली झगडा हो?
प्रमाणित हुन्छ।
प्रमाणित हुन्छ। त रोए जस्तो गर, म कुटे जस्तो गर्छु, त राष्ट्रवादी पनि हो, मेरा सेना राखेकै छु। एउटा कहावत छ, एउटी मान्छेकी श्रीमती अर्कासित बिहे गरेर पहिलो गइछ। अनि साथीले सोधेछ, ए तेरी श्रीमती त पहिलो गई भनेपछि उसले के भन्यो अरे भने, पहिलो गएर के बिग्रो र, मसित खिचेको फोटो छँदैछ भन्यो अरे। हेर्नुहोस् है, हामी उही चुचे नक्सा फोटो मात्रै श्रीमती अर्काले लगिसक्यो, हामी फोटो चुचे नक्सा फोटो समाएर बसेका छौँ। यो नक्कली कुरो हो भने भ्रमण हुन्छ। अनि उहाँ भाषा के हो, कडाकडी कुरो उठाउँछन्। भाषा के हुन्छ भने नेपाल र भारतको सीमा समस्या हामी क्रमशः वार्ताद्वारा समाधान गर्दै लाने भन्ने भारत वक्तव्य आउँछ भारत र नेपालको। अनि यहाँ आएर यहाँका एमालेका झोलो हो हामीले कालापानी र लिपुलेख ल्याउँ भने ल्याउँछौँ, ल्यायौँ, यी ल्यायौँ भनेर 84को चुनाव खेल हो, भूमि आउँदैन। किन? गुमाइसकेको छ तपाईँले पर्खाल लाएर। हामी नेपाली जनता ए यो 72 सालमा किन गुमायो त्यो चाहिँ भन न पहिले। देशद्रोही राष्ट्रघातीको संविधान सभा, त्यो संविधान सभा कसको हो? जसले भूमि खायो त्यसैको हो। नेपालीलाई चाहियो संविधान सभा होइन। किन चाहियो त भन्दाखेरि त्यही कालापानी र लिपुलेख खान। हेर्नुहोस् है, नेपालीलाई सक्कली कुरै मन पर्दैन, नक्कली मात्रै कुरो मनपर्छ। त्यसैले म चाहिँ अब के हो भन्ने कुरो यसबाट तय हुन्छ। सक्कली झगडा हो अथवा नक्कली झगडा हो। नक्कली झगडा हो भने वार्ता जान्छन्, भ्रमण हुन्छ, कडासँग उठाउँछन्। किनभने यो त मुखैको कुरो न भयो, कामले त गर्नु छैन। 84मा चुनाव जिताउने खेल हो। केपी शर्मा ओलीलाई त तपाईँको ब्लकेड छ नि, केपी र चाहिँ भारतको सल्लाहले ब्लकेड भयो भन्ने पनि मान्छेको आशंका छ। किन राष्ट्रवादी बनाइदिनु थियो नि त, किन ब्लकेड भयो, किन खुलो खासा छैन नि। त्यत्रो राज्यले नेपाललाई ब्लकेड गरो, के हो, किन ब्लकेड गरो? त्यो ब्लकेडको समस्या समाधान भयो त भनेपछि यो पनि नक्कली कुरो रहेछ। किन रहेछ भन्दाखेरि केपी शर्मा ओलीलाई महान राष्ट्रवादी बनाइदिनु थियो। यस्ता अन्तर्राष्ट्रिय कुरामा हुन्छन् यस्ता कुरा। अब हामी कति बुझ्छौँ कति बुझ्दैनौँ त नेपाली जनताको कुरो हो।
हस् बालकृष्ण सर, समय संवादका लागि धेरै धेरै धन्यवाद। लामो समयपछि समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ हामी।
ल धन्यवाद, नमस्कार।